कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति 2081 साल पुस महिनाको 28 गते आइतबार, इस्वी सम्वत जनवरी 12 तारिक सन् 2025, श्री शाक्य 1946, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सरः। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। हेमन्त ऋतु चलिरहेको छ। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज पौष शुक्ल पक्षको त्रयोदशी तिथि बिहानमा 7:41सम्म, त्यसपछि चतुर्दशी तिथि लाग्नेछ। नक्षत्रमा मृगशिरा बिहानमा 11:38सम्म, त्यसपछि आद्रा नक्षत्र लाग्नेछ। विस्कुम्बादी योगमा वर्म 9:21 पलासम्म, त्यसपछि ऐन्द्र योग लाग्नेछ। करणमा गर अहोरात्र रहनेछ। आनन्दादि योगमा आज श्रीवत्स योग रहनेछ। सूर्य धनु राशिमा, चन्द्रमा मिथुन राशिमा अहोरात्र रहनेछन्। आजको दिनमान 26 घटी 12 पल अर्थात् 10 घण्टा 32 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 6:58 रुद्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5:26 हुनेछ। यसैगरी चन्द्रमा उदाउने समय दिनमा 3:44 रहेको छ भने चन्द्रमा अस्ताउने समय भोलि बिहानमा 5:30 रहेको छ।
पञ्चाङ्गबारे जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज खर्च जोहो गर्न अलि दौडधुप गर्नुपर्नेछ। अवसरको खोजीमा आफन्त र परिवारबाट टाढिनु पर्ने हुन सक्छ। छर छिमेकमा असमझदारी बढ्न सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको छ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। उधारोमा व्यापार गर्नुपर्ने समय पनि आज रहेको छ। खर्च लागे पनि दिगो काम फेला पर्ने छ भने चुनौती पन्छाउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू पनि बढ्नेछन्। रचनात्मक काम बन्नुका साथै मनज्ञ धन आर्जन पनि गर्न सकिनेछ। तपाईँको आफ्नै भाग्यस्थानमा रहेको चन्द्रमाका प्रभावले पिछडिएका परिवारजनसँग पनि भेटघाट हुनेछ। रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका आज रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्यले साथ दिने छैन। काममा श्रम गरे पनि राम्रो मूल्य प्राप्त हुनेछ, तर आफ्नो कमजोरीको फाइदा अरूले उठाउने प्रयास गर्नेछन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समयको प्रतीक्षा गर्नुपर्नेछ। सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। काममा दोहोर्याएर प्रयत्न गर्दा मात्रै फल प्राप्त हुनेछ। आफन्तसँगको भेटघाटले तनाव दिनेछ। टाढाको यात्रामा पनि झन्झट हुनेछ। आर्थिक कारोबार गर्नुभएमा तपाईँ फस्न पुग्नुहुनेछ, यसतर्फ भने ध्यान दिनुहोला। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि दिगो फाइदा हुने काममा जग बसाउने मौका रहेको छ। मेहनतले नाम दाम र इनाम कमाउन सकिनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्न सक्छ। नोकरी तथा व्यवसायमा विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने मौका पनि प्राप्त हुनेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ रहेको छ। आज मेहनतले सजिलै लक्ष्य प्राप्त गर्नेछ। पेसा व्यवसायमा फाइदा हुनेछ। थोरै लगानीबाटै मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। दैनिक काममा पनि उल्लेख्य प्रगति हुनेछ। परिश्रमको फल प्राप्त हुनुका साथै आय आर्जनमा स्रोत बढ्नेछ। व्यापार तथा साझेदारीमा लाभ हुनेछ। सामाजिक प्रभाव पनि बढ्दै जानेछ। मेहनत गर्दा काममा अनुमानभन्दा बढी फाइदा उठाउन सकिने दिन आज रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको समय त्यति भरपर्दो रहने छैन। आज प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याएर गर्नुपर्नेछ। आम्दानी रोकिनाले योजना स्थगन हुन सक्छ। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्छ। काम बिग्रने भयले सताउनेछ। परिस्थितिले चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। ठूलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। सानो कमजोरीले सुनिश्चित प्रतिफल समेत हात पार्न कठिन हुनेछ। समग्रमा समय खराब रहेकाले जे काम गर्दा पनि सतर्क हुनुपर्नेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि राम्रो कर्मफल प्राप्त हुनाले तपाईँको मन प्रसन्न हुनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछ। मिल्ने साथी भेटिनुका साथै प्रेम र मित्रताको बन्धन कसिने सम्भावना देखिन्छ। सुख दुःखमा साथ दिनेहरू भेटिनेछन् र परिवारजनको साथले नयाँ आशा जगाउनेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। खानपान, मनोरञ्जन र पहिरनको शोकले आज खर्च बढाउन सक्छ। सकेसम्म जोगाउनु नै राम्रो हुनेछ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज समय राम्रो रहनेछ। स्रोत साधन जुट्नाले मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। द्वेष तथा ईर्ष्या गर्नेहरू हार खानेछन्। शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सक्नुहुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ गर्न सकिनेछ। रोकिएका काम बन्ने हुनाले तपाईँको मनमा उत्साह जाग्नेछ। मेहनतले प्रतिस्पर्धाको दौड तपाईँलाई जिताउन सक्छ। समग्रमा समय शुभ रहेकाले शुभ समयको उपयोग अवश्य गर्नुहोला। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज परिस्थिति सामान्य अनुकूलै रहे पनि अस्वस्थताले काममा बाधा पुग्न सक्छ। घर व्यवहारले पनि अल्मल्याउन सक्छ। नयाँ काम हात हाल्न केही समय पर्खनुहोला। अध्ययनमा त्यति समय दिन नसकिए पनि मेहनतले सफलता दिलाउनेछ। गुरुहरूको सहयोग र बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। तपाईँको सन्तान अथवा अनुयायीको सल्लाह र सहयोगले तपाईँलाई लाभ मिल्नेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको समय खराब रहेको छ। आज हतारमा निर्णय लिने बानीले अप्ठ्यारोमा पर्न सक्छ। सजग हुनुहोला। तत्कालको फाइदा हेर्दा पछिलाई घाटा लाग्न सक्छ। काम बिग्रने डरले तपाईँलाई सताइरहनेछ। अरूको फाइदाका लागि उपयोग भइनेछ। महत्वाकांक्षी योजनाहरू गोप्य राख्नुहोला। साथीभाइ टाढिनाले रोकिएको काम बनाउन समस्या पर्नेछ। साझेदारीको सामान्य समस्याले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। यसतर्फ तपाईँ चनाखो बन्नुपर्नेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। आज मेहनतले काम बन्नेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नेछ। छोटो समयमा उपलब्धि हात लाग्नेछ। स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मेहनतले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय पनि रहेको छ। उद्योग र व्यापारमा फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। आज बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ भने सानो प्रयत्नले ठुलै काम पर्नेछ। मेहनतले सम्मानित स्थान पनि दिलाउन सक्छ। बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय रहेको छ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। मान सम्मान पनि प्राप्त हुनेछ। समग्रमा समय शुभ रहनेछ। स्वास्थ्य पनि भरपर्दो नै रहनेछ।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य धनु राशिमा, चन्द्रमा मिथुन राशिमा रहनेछन्। त्यसैले आज दक्षिण बाहेक अन्य दिशाको यात्रा नगर्दा नै राम्रो हुनेछ। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा सकभर नगर्नुहोला। आज पूर्व, पश्चिम र उत्तरतर्फको यात्रा बाध्यतावश गर्नै परेको छ, नगरी नहुनेछ भने विभिन्न धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको देवालय एवं देवी देवताका मन्दिरलाई दाहिने पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यति गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:55 देखि 8:14 उद्योग बेला रहनेछ। बिहानमा 8:14 देखि 9:32 चर बेला रहनेछ। बिहानमा 9:32 देखि 10:51 लाभ बेला रहनेछ। लाभ बेलामा विशेष गरी आर्थिक कारोबार गर्न सक्नुहुनेछ। बिहानमा 10:51 देखि मध्याह्न 12:10 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्न सक्नुहुनेछ। मध्याह्नमा 12:10 देखि दिनमा 1:28 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:28 देखि 2:47 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 2:47 देखि 4:06 रोग बेला रहनेछ। दिनमा 4:06 देखि साँझ 5:24 समय उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:24 देखि 7:06 चर बेला रहनेछ। साँझमा 7:06 देखि राति 8:47 लाभ बेला रहनेछ। राति 8:47 देखि 10:28 अमृत बेला रहनेछ। राति 10:28 देखि 12 बजेर 10 मिनटसम्म काल बेला रहनेछ। राति 12 बजेर 10 मिनटदेखि 1 बजेर 51 मिनटसम्म शुभ बेला रहनेछ। राति 1 बजेर 51 मिनटदेखि 3 बजेर 32 मिनटसम्म रोग बेला रहनेछ। राति 3 बजेर 32 मिनटदेखि भोलि बिहानमा 5 बजेर 14 मिनटसम्म उद्योग बेला रहनेछ भने भोलि बिहानमा 5 बजेर 14 मिनटदेखि 6 बजेर 55 मिनटसम्मको समय फेरि चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4 बजेर 30 मिनटदेखि साँझ 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।